दर्शकवृन्द साथीहरू नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानलमा। आज म तपाईहरूको माझमा फेरि पनि कान्छी सिरियलको छोटो रिभ्यू लिएर आइसकेको छु। हजुरहरू पनि कान्छीलाई माया गर्नुहुन्छ र कान्छी सिरियल मन पराउनुहुन्छ भने र हजुरहरूले पनि कान्छीलाई र सागरलाई धेरै माया गर्नुहुन्छ भने हाम्रो यो च्यानललाई भने सब्सक्राइब, सेयर र लाइक कमेन्ट गर्न नभुल्नुहोला। हो दर्शकवृन्द साथीहरू, कान्छी सिरियलमा के भइरहेको छ त भन्ने बारेमा आज म चर्चा गर्न गइरहेको छु। कान्छी सिरियलमा भने यति बेला कान्छीको भाइ कान्छा भने विदेश गइसकेका छन् भने यता भने सोफिया दिनरात रोएर कान्छालाई सम्झेर बसिरहेकी हुन्छिन् र यता भने कान्छाको आमा कान्छालाई सम्झिँदै रुँदै बसिराख्नु भएको हुन्छ। कान्छाले के गर्ला, अर्काको ठाउँमा गएर कसो गर्ला, घरमा केही पनि काम गर्दैन थियो भनेर एकदमै निराश भएर बस्नुभएको हुन्छ। र उता भने कान्छीको घरमा सोफिया एकदमै निराश र धेरै चिन्ता लिएर बसिरहेकी हुन्छन्। कान्छाले भने यति छिटै मलाई छोडेर विदेशतिर लागे भनेर उनी भने दिनरात उनकै सम्झनामा हुन्छन्, उनकै फोनको प्रतीक्षामा हुन्छन्। उनले भने कान्छालाई धेरै माया गर्छिन्, त्यसैले कान्छीले भने सोफियालाई धेरै सम्झाउने प्रयास गर्छिन् र धेरै सम्झाइरहेकी पनि हुन्छन्। त्यसैले सोफिया भने अहिले कान्छीकै घरमा कान्छीसँगै बसिरहेकी छिन्। सोफियाले भने कान्छाको फोनको प्रतीक्षा गरेर बसिरहेकी हुन्छिन्, एकदमै आत्तिरहेकी हुन्छिन्। यता भने सोफियाको गाउँको मान्छेले सोफियाको आमा बाबासँग भने कान्छाको बिहे यति चाँडै गरेर किन कान्छालाई विदेश पठाउनु भएको हो, कान्छाको बुढी त भर्खरैकी छे, त्यो त फेरि पनि अर्कै केटा खोजेर पहिले जान सक्छे, त्यसैले त्यो पहिले गयो भने तपाईहरूको इज्जत कहाँ जान्छ, तपाईहरूले कान्छालाई बिहे गर्न पठाएर गल्ती गर्नुभयो, बिहे नगरिकन कान्छालाई विदेश पठाउनु पर्थ्यो भनेर नाना थरी कुरा काट्न थाल्छन्। कान्छीको बा र कान्छीको आमा भने धेरै बुझ्ने हुन्छन् र त्यसैले उनीहरूले भन्छन् जे हुन्छ हुन देऊ, हाम्रो घरको कुरा हो, तिमी आएर किन बोल्नु पर्यो भनेर उसलाई भनेपछि ऊ भने आफ्नो घरतिर लाग्छिन्। यता भने कान्छीको सासू फेरि पनि कान्छीको घरमा आइसकेकी छिन्। पहिले पनि कान्छीको सासूले भने सागरलाई र कान्छीलाई घरमा बस्न नदिएर अनेक थरी नाटक रचेर अर्को अर्को केटीलाई ल्याएर मेरो छोरालाई बुहारी बनाउँछु भन्दै सागरलाई र कान्छीलाई धेरै दुःख दिएकी थिइन् भने अहिले भने उनी सागर र कान्छी भएकै ठाउँमा आएकी छिन्। किनकि कान्छीले पनि आमा अब एक्लै गाउँमा बस्नुहुन्न, आमालाई यहाँ ल्याउनुपर्छ भनेर सागरलाई जबरजस्ती भनेर कान्छीले नै उनको आमालाई सहरमा ल्याउन पठाएकी हुन्। उनको आमाले भने अहिले कान्छीसँग माफी मागेर बसेकी छिन् र कान्छीलाई भने अहिले धेरै माया गरेकी छिन्। उनले सधैँ यस्तै माया गर्नुपर्छ र यस्तै माया गर्छिन् होला जस्तो हामीलाई लागिरहेको छ। र सलिना फेरि पनि सरको पिछा गरेर सरको पछाडि पछाडि सर गाडीमा हिँडिराख्नु भएको अवस्थामा हात हल्लाउँदै गाडी रोक्नु भन्दै सरको गाडीको पछि पछि लाग्छिन् र सरले पनि के भएछ त यो सलिनालाई भनेर एकछिन साइडमा गाडी लगाएर रोक्छन् र भन्न थाल्छन्, के भयो सलिना भनेर सरले सलिनालाई सोद्धा सलिनाले भने सर म हजुरको मायामा पागल भइसकेँ, म हजुरबिना अब बाँच्न सक्दिनँ, म कोही नभएकी टुहुरी हुँ, त्यसैले म छटपटाइरहेको छु, म हजुरसँग मायाको भिख मागिरहेको छु, हजुरले मलाई पनि मैले पनि माया गरे जस्तै म पनि तिमीलाई माया गर्छु सलिना भनेर भनिदिनु, म धेरै खुसी हुन्छु। मैले हजुरलाई कति खोजेँ, कहाँ कहाँ खोजिनँ, हजुरको फोन कति ट्राई गरेँ, कहिले हजुरको फोनै लागेन, कहिले हजुरले फोन लागे पनि फोन नै उठाउनु भएन भनेर सरलाई प्रश्न गर्न थाल्छिन्। सरले भने एकछिन पख सलिना, म तिमीलाई एकछिन पछि जवाब दिन्छु, म अहिले अफिसमा जान्छु, अफिसमा गइसकेपछि तिमीलाई यो कुराको जवाफ दिन्छु भनेर भन्छन्। उनले भने हुन्छ सर, मलाई यो प्रश्नको छिट्टै नै जवाफ दिनुहोला, म त्यसैको प्रतीक्षामा हुनेछु भनेर भन्छन्। फेरि पनि सर अफिस नपुग्दै उनले फेरि सरलाई कल गर्छिन्। सर हजुरको कल पनि आएन, मेरो प्रश्नको उत्तर पनि आएन, के हो सर छिटो भन्नु न भनेर भन्छन्। सरले म एकछिन तिमीलाई सोचेर भन्छु भनेर फोन राखिदिनुहुन्छ र सागरसँग सोध्नुहुन्छ, सागर सलिनाले यस्तो यस्तो भन्छन्, तिमीलाई जे लाग्छ तिम्रो मनमा जे छ त्यो केही पनि नलुकाई मलाई भन, यो सलिना केटी कस्ती हो भनेर सबै सागरसँग सोध्छन्। सागरले भने ठिकै छ, त्यो पहिला त हामीसँगै पढेका थियौँ, अहिले किन यसरी मेरो पिछा गरिरहेकी छे त्यसले? म तिमीलाई मन पराउँछु भनेर मेरो घरबार बिगार्न लागेकी थिए सर, त्यो पहिला त ठिकै मान्छे हो, त्यति नराम्रो मान्छे पनि होइन भनेर भन्छन्। सागर भने एकदमै चिन्तामा हुन्छन्। उनलाई उनको दाइले मलाई सबै पैसा कान्छीको बिरामी भएको बेला दिएको पैसा सबै पैसा एकमुष्ट दिनु पर्यो भनेर भन्छन् र नत्र तेरो परिवार र तँलाई मैले के गर्छु भनेर धम्की देखाउँछन्। त्यति बेला भने कान्छी पसलमा तरकारी लिन गएकी हुन्छिन्। एक्कासी कान्छीले के देख्छिन् त त्यस्तो? हो दर्शकवृन्द साथीहरू, हामी अब आउने नयाँ एपिसोडमा हामी देख्न सक्नेछौँ। हजुरहरूले पनि नयाँ आउने एपिसोड भने हेर्न नछुटाउनुहोला भन्दै आजलाई भने म बिदा हुन्छु। हस् त, धन्यवाद।